आर्टिकल्स, यो इङ्ग्लिस ग्रामरको एउटा महत्त्वपूर्ण च्याप्टर हो। यसको कम्प्लिट नोट लिएर आएको छु, त्यसैले तपाईँहरूले यो भिडियो अन्तसम्म हेर्नुहोला। आर्टिकल्स हो के? The adjective a, an and the. A, an and the are called articles. They are really a kind of demonstrative adjective. There are two kinds of articles. Articles दुई प्रकारको हुन्छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, एउटा हुन्छ इन्डेफिनेट आर्टिकल, अर्को हुन्छ डेफिनेट आर्टिकल। अब इन्डेफिनेट आर्टिकलमा ए र एन पर्छ र डेफिनेट आर्टिकलमा एउटा मात्रै द पर्छ, होइन? यो तिनवटालाई के भनिन्छ? आर्टिकल भनिन्छ। यो articles are determiner which determines noun. अनि बीमा छ articles are one kind of demonstrative adjective. यो सुरुमा नै भनिसकेको छु, यहाँ लेखिसकेको छु। अनि त्यसपछि a, an and the, a, an and the are called articles. Articles भने तिनवटा मात्रै हुन्छ, ए, एन एन्ड the, यिनीहरूलाई के भनिन्छ? आर्टिकल भनिन्छ। त्यसपछि इन्डिफिनिट आर्टिकल। अब इन्डिफिनिट आर्टिकल भनेको के हो, होइन? A and an are called indefinite article. यहाँ म भनिसकेको छु, यो दुईवटा मात्रै पर्छ इन्डिफिनिट आर्टिकलमा। त्यसपछि डेफिनेट आर्टिकल्स, the, यो the is called definite articles. अब थोरै तिन चारवटा कुरा तपाईँहरूलाई बुझ्नुपर्छ, त्यो यसको युज कहाँ कहाँ हुन्छ त्यो सिक्नको लागि। एक नम्बरमा छ भवेल लेटर, होइन? यसलाई नेपालीमा स्वर्ण भनिन्छ। यो तपाईँहरूलाई याद राख्नुपर्छ, स्वर्ण के हो अब बताउने छु। तपाईँहरूले यो स्वर्ण याद गर्नुपर्छ, यसको आधारमा नै तपाईँहरूले आर्टिकलहरू युज गर्न सक्नुहुन्छ। A letter which can be sounded itself is called vowel letters. Vowel letter भन्ने के हो भने जसको आफ्नै साउन्ड हुन्छ, होइन, भवेल लेटर भनिन्छ यस वा स्वर्ण वर्ण भनिन्छ, जसको आफ्नै उच्चारण हुन्छ र अरू शब्दको सहायताले उच्चारण हुँदैन, त्यसको आफ्नै उच्चारण हुन्छ। There are five main vowel letters in English alphabet. English अल्फाबेटमा पाँचवटा भवेल लेटर हुन्छ, एइआइओयु। र नेपालीमा के हुन्छ भने अ, आ, उ, ए, औ, होइन? यतिवटा नेपालीमा हुन्छ। यो तपाईँहरूले याद राख्नु होला। नेपालीको स्वर्णवर्ण यतिवटा हुन्छ। यतिवटा मात्र होइन, तर यतिवटा हुन्छ, म अघि बताउने छु अब कतिवटा हुन्छ। अनि त्यसपछि कन्सोनेन्ट लेटर, होइन, यसलाई नेपालीमा व्यञ्जन वर्ण भनिन्छ। अ लेटर which can't, होइन, can not be sounded itself is called consonant letter. यो आफै उच्चारण हुँदैन, यो स्वर्ण वर्णको सहायताले उच्चारण हुन्छ। जस्तै तपाईँहरूले ए, बी, होइन, ए त होइन, ए हाम्रो यो बाहेक जति छ सबै यसमा पर्छ र यो डब्लुवाई सेमी भवेलमा पर्छ, त्यो पनि याद राख्नु होला। यो पाँचवटा बाहेक एबिसिडीको सबै यसमा पर्छ। अब सेमी भवेल, सेमी भवेल के हो, होइन? सेमी भवेल लेटर हुन्छ। अनि W and Y are called semi vowel letters. यो डब्लु एन्ड वाईलाई सेमी भवेल भनिन्छ र hence there are two letters in semi vowel. Semi भवेलमा दुईवटा लेटर हुन्छ, डब्लु एन्ड why. अब त्यसपछि अब रुल्सहरू, होइन, आर्टिकलको बारेमा केही रुल्सहरू छ, यो तपाईँहरूले याद राख्नुपर्छ। Don't use the with plural and countable noun to talk about something in general. यो सामान्य अवस्थामा तपाईँहरूले प्लुरल नाउन वा काउन्टेबल नाउनमा तपाईँहरूले युज नगर्नु होला। सामान्य अवस्थामा यदि कुनै तोकिएको छ भने त्यसमा हुन्छ। जस्तै लाइफ is hard, यसमा कुनै आर्टिकल हुँदैन। मा छ don't use singular countable noun without article. यो सिङ्गुलर काउन्टेबल नाउन आर्टिकल बिना तपाईँहरूले नलेख्नु होला कतै पनि। यो तपाईँहरूले जस्तै पेन लेख्नुहुन्छ भने यो गलत हुन्छ, या कि तपाईँलाई अ पेन वा कि कुनै आर्टिकल बिना तपाईँहरूले लेख्नुहुन्छ भने तपाईँहरूको गलत हुन्छ। त्यसैले यहाँ भनेको छ यो सिङ्गुलर काउन्टेबल नाउन विदाउट आर्टिकलले तपाईँहरूले नलेख्नु होला। यो ठिक छ, अ बुक, यो एन एप्पल ठिक छ, यो बुक यो ठिक छैन। यो तपाईँहरूले थोरै हेर्नु होला, याद भइहाल्छ। Use a or an to say what people's profession or job are. अनि कुनै मान्छेले, होइन, अब त्यसको कुन पेसा हो त्यो भन्नुपर्दा, जस्तै he is a teacher, he is a doctor, त्यसमा ए एन लगाउनु पर्छ। अनि 4 नम्बर एन, यो ए र एनको आर्टिकल हो।
An is used before vowel sound. यो भवेल साउन्डभन्दा अगाडि युज हुन्छ एन होइन। ए के ए इ I O you भन्दा अगाडि हुन्छ होइन। यो साउन्ड बनेको छ, साउन्ड बनेको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो भवेल साउन्ड हो। यसलाई नेपालीमा स्वर्ण वर्ण भनिन्छ। अ आ इ उ ए ओ सबैजनाले पढ्नु भएको छ यो। अनि यसलाई नै भनिन्छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। Whether the word start from either consonant or vowel letters. यदि तपाईँहरूको कन्सोनेन्टबाट स्टार्ट भए पनि यदि उच्चारणमा तपाईँहरूको अ आ उ ए बाट आयो भने एन हुन्छ होइन। यदि तपाईँहरूको यो योबाट सुरु भएको छ यहाँ होइन, त्यही पनि के आएको छ, ए आएको छ, किनभने यसको यु होइन व्यञ्जन, यु यो य भनेको के हो होइन, व्यञ्जन हो होइन। व्यञ्जन हो भने के लाग्छ, ए लाग्छ। यो HOUR के हुन्छ, आवर हुन्छ होइन। यसको उच्चारण आवर हुन्छ, साउन्ड भनेको आवर हुन्छ। यो आबाट आएको छ, आबाट, अनि के लागेको छ, एन लागेको छ। तपाईँहरूले बुझ्नुभयो होला। अनि फेरि a is used before consonant sound whether the word starts or begins from either consonant or vowel letters. यो भवेल्स अर यो सेम कुरा भनेको छ। यदि यहाँबाट यो तपाईँहरूको यो आएको छ तर ए लागेको छ नि, हो त्यो नै भनेको छ। जस्तै a cow, a dog, one होइन, यो ओबाट सुरु भएको छ तर यसलाई के भनिन्छ, वान होइन, वान पढिन्छ यसको उच्चारणको आधारमा। यो व व्यञ्जन वर्ण हो व होइन, यो स्वर्ण वर्ण आएको छैन, त्यसैले हाम्रो के लाग्छ यहाँ, ए लाग्छ। यति मात्रै छ। As a result we should know that indefinite articles, indefinite articles के हो भने ए र एन हो। Always depend on the pronunciation, प्रोनाउन्सिएसनमा depend पर्छ, मैले भनिसकेको छु। अ आ उ ए ओमा भर पर्छ यो। यदि अ आ उ एबाट उच्चारण भएको छ भने एन लाग्छ, यदि भएको छैन भने ए लाग्छ। Of the word whether it starts from either vowel or consonant letter. Must not use any articles with uncountable noun in general. यो के भन्छ भने अनकाउन्टेबल नाउनमा हामीले आर्टिकल युज गर्नु पर्दैन सामान्य अवस्थामा, यदि कुनै तोकिएको छ भने त्यसमा युज गर्नु पर्छ होइन। But a special case both definite articles as well as indefinite articles a and an are used before it. तर स्पेसल केसमा युज हुन्छ त्यो भनेको छ। A and the, these two words are used before uncountable noun and plural form of noun when some words are added before this word. के भनेको छ भने ए र द होइन, ए र द, यो ए र द यो दुईवटा आर्टिकल छ होइन। ए र द यो प्लुरल, यो अनकाउन्टेबल नाउन एन्ड प्लुरल यो फर्म अफ नाउन को अगाडि आउँछ जब होइन, जब यिनीहरू जब के हुन्छ भने when some words, जब केही वर्डहरू एडेड भएको छ भने योभन्दा अगाडि होइन, बिफोर this word, यो वर्डभन्दा अगाडि कुनै वर्ड एड छ भने त्यसपछि हामीले ए वा the use गर्न सक्छौँ। यो ग्लास अफ वाटर भनेको यहाँ हाम्रो एडेड वर्ड यो हो ग्लास होइन, अनकाउन्टेबल नाउन भनेको यो हो। यदि एड भएको छ भने के लाग्छ, ए वा एन्ड, ए एन्ड the लाग्छ होइन। तपाईँले ए वा the use गर्न सक्नुहुन्छ। जस्तै a cup of tea, a piece of mixture, यदि तपाईँको उच्चारण अनुसार तपाईँले एन पनि राख्न सक्नुहुन्छ। डेफिनेट आर्टिकल्स, अब द कहाँ कहाँ युज गर्ने अब त्यो बताउने छु। संसारमा एउटा मात्र हुने चिज वा वस्तु अगाडि द को प्रयोग गरिन्छ। संसारमा एउटा मात्र हुने कुनै पनि वस्तुको अगाडि के लाग्छ, द लाग्छ। जस्तै the moon, the sun, the east, the north. अनि सुपरलेटिभ डिग्री होइन, सुपरलेटिभ डिग्री इएसटी वा एसटी लागेका एडजेक्टिभ भन्दा पहिले द लाग्छ होइन। सुपरलेटिभ डिग्री जस्तै टलेस्ट होइन, इएसटी वा कुनै एडजेक्टिभमा लागेको छ भने सुपरलेटिभ डिग्री भन्दा अगाडि के लाग्छ, द लाग्छ, the best. अनि एउटै वाक्यमा दोहोरिएको शब्द अगाडि द लाग्छ, एउटै वाक्यमा दोहोरिएको जुन शब्द छ त्यसको अगाडि के लाग्छ, द लाग्छ। An elephant is an animal, the elephant lives in the forest. यसमा के भनेको छ, एउटा एलिफेन्ट आइसकेको छ, फेरि आयो भने यहाँ द लाग्छ, त्यही भनेको छ। धार्मिक ग्रन्थ, पत्र पत्रिकाको नाम, ठुलो नदी नालाको नाम होइन, यो समुद्रको नाममा होइन, वा कि समुद्रको बाजाको नाम, भौगोलिकको नाम को अगाडि के लाग्छ, द लाग्छ। जस्तै the Ramayana, the Koshi, the sea, the Kathmandu Post, the drum, the guitar, the Kingdom of Nepal, the USA, the Taj Mahal, the Singha Durbar, the Bible, the Gorkhapatra.
अब 5, जब कुनै शब्दको लगत्तै प्रिपोजिसन, सब्जेक्ट, WH word छ भने द को प्रयोग गरिन्छ। This is the place where he was born in. सम्बन्धित क्षेत्रको सबैभन्दा ठुलो पदको अगाडि द लाग्छ। The head master, the class teacher, the king, the manager. यदि कुनै एउटा संस्थाको सबैभन्दा ठुलो पदमा को हुन्छ? म्यानेजर हुन्छ, त्यसैले त्यसमा के लाग्छ? द लाग्छ। यदि कुनै एउटा ठाउँको सबैभन्दा ठुलो व्यक्ति को हुन्छ? राजा हुन्छ होइन, त्यसैले किङको अगाडि द लाग्छ। क्लासमा सबैभन्दा ठुलो को हुन्छ? क्लास टिचर हुन्छ। सबैभन्दा मेन को हुन्छ? सबैभन्दा ठुलो पदमा को हुन्छ? क्लास टिचर हुन्छ होइन क्लासमा। अनि त्यसको अगाडि के लाग्छ? द लाग्छ। अनि अब स्कुलमा हेड को हुन्छ होइन, सबैभन्दा ठुलो पदमा को हुन्छ? हेड मास्टर हुन्छ, त्यसको अगाडि के लाग्छ? द लाग्छ। कुनै सम्बन्धित क्षेत्रको सबैभन्दा ठुलो पदको अगाडि द लाग्छ। यो तपाईँहरूले याद राख्नुहोला। र अर्को बाँकी अर्को भिडियोमा लिएर आउनेछु।